बाटो कसरी लाने के लाने भनेर चाहिँ भन्थ्यो त्यो नाप्न आउने मान्छेले, तर यो आजै भत्काउन आउँछ भन्ने कुरो कसैलाई थाहा थिएन।
सहरी विकास अन्तर्गतको कार्यक्रम हो र यो बाटो यो चाहिँ सिक्स लेनको हाइवे अन्तर्गतको बाटोमा अन्तर्गत त्यसको मापदण्डभित्र परेको चाहिँ क्षेत्र चाहिँ भत्काइएको हो। सूचना पनि जारी गरिसके, अगाडि नै गरिसकेको थियो। सूचना जारी गरिँदाखेरि त्यस्तो चाहिँ कार्यान्वयन नभएर यो चाहिँ राज्यले नै यसो आफ्नो काम सुरु गरेको।
यो यहाँको व्यापारीहरूले चाहिँ स्थानीयहरूले चाहिँ छलफल भएन भन्छ नि हामीसँग।
यस्तो छलफल उद्योग वाणिज्य सङ्घसँग छलफल भएको छ पहिलेदेखि नै। उद्योग वाणिज्य सङ्घले चाहिँ व्यवसायको हकहितको लागि बोल्न पर्यो, व्यवसायीलाई चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउनु। महानगरले चाहिँ सूचना निकालेको छ, राज्यले सूचना निकालिसकेको छ, त्यसमा राज्य दोषी होइन, उद्योग वाणिज्य सङ्घ चाहिँ बरु दोषी हुन्छ यो विषयमा।
भनेपछि इन्फर्म चाहिँ राज्यबाट पहिले नै भइसकेको छ।
भइसकेको छ।
कति जति घर भत्किँदैछन् यो एरियामा?
यो एरियामा अब 64वटा घरहरूको चाहिँ जानकारी आएको छ, मेरोमा जानकारीमा आएको 64वटा भन्ने सुनेको छु मैले चाहिँ, एक्ज्याक्ट मलाई पनि थाहा छैन। किन यो सहरी विकासको भएर हामी स्थानीय निकाय अलिक कम नै जानकारी हुने, महानगरमा अलिक बढी हुने भएर चाहिँ मलाई अलिक यसमा थोरै जानकारी चाहिँ कम भएको। तर यो चाहिँ पहिल्यै सूचना जारी भएर सूचना प्लस सिद्धिसकेपछि पनि अझ प्लस समय सकेर चाहिँ अनि यो कार्यान्वयन नभएपछि अनि राज्यले आफैले गरेको।
सूचना दिएको थियो, त्यो दिएको टाइमभित्र होइन सरसल्लाह गरेर कति भत्काउन पर्ने हो त्यो आफै भत्काएको भए धेरै राम्रो हुन्थ्यो, त्यतिका धेरै क्षति हुने थिएन होइन। अब पब्लिक स्तरबाट त्यसको अवज्ञा गर्नाले अलिकति बढी क्षति भयो। आखिरी पुरानो संरचना नबिगारिकन राम्रो त नहुने हुँदैन नै, त्यसले गर्दाखेरि अब भत्काउनु पर्ने त यो बाध्यता हो।
धेरै राम्रो काम हो। कसैले पनि तपाईँको सरकारी जग्गा अथवा सडकको जग्गामा कसैले पनि मापदण्ड मिचेर घर बनाउन चाहिँ यो पाइँदैन। देशव्यापी रूपमा जुन हिसाबले जस्तो काठमाडौँ हाम्रो बालेन शाहले गर्नुभयो र चितवनमा पनि हाम्रो सडक विभाग, भरतपुर महानगरपालिका लगायतको मिलोमतोमा यो काम भइरहेको छ। यो धेरै राम्रो काम हो। कसैले पनि आफ्नो व्यक्तिगत जग्गामा आफ्नो लाल पूर्जा भएको जग्गामा चाहिँ बनाउन पायो, तर त्यो सडकै मिचेर तपाईँको करोडौँ भाडा खाएर तपाईँको अहिलेसम्म तिनीहरूले भाडा खाइराखे नि होइन। यो चाहिँ एक धेरै राम्रो काम हो, यो एकदम सराहनीय काम हो। तपाईँको आजभन्दा 10 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईको पालामा पनि केही घरहरू यहाँ भत्किएका थिए। जनताले त त्यो बेला पनि धेरै सहयोग गरेका थिए होइन। अहिले पनि जनताको पूर्ण रूपमा साथ रहनेछ। यो कार्यक्रम चाहिँ एकदम राम्रो कुरा हो। सडक एकदम फराकिलो हुनुपर्छ, किन भन्दा अहिले सवारी साधनहरू पनि धेरै बढ्दै गइरहेको छ, सवारी साधनको चाप बढ्दै गरेको छ। मेन कुरा त तपाईँको आखिर यो त सडककै जग्गा हो नि। त्यो तपाईँको यो राजमार्ग बन्दाखेरि नि यो 50 मिटर हो कि सायद 50 मिटरै होला, त्यो बेलामा 50 मिटरको मापदण्ड बनाएर राखिएको हो। अब यो चाहिँ अहिले मिचेर बनाउनु त त्यो राम्रो कुरा चाहिँ होइन।
कार्यको सुरुवात भइरहेको छ, किनभने विकासको निम्ति जति पनि अहिले चाहिँ यो सडक विभागले महानगरपालिकाले चाहिँ कामहरू गरिरहेको छ, डोजरहरू बिहानैबाट चलिरहेको छ। उहाँहरूलाई पहिल्यै सूचना दिएको थियो, त्यो सूचनामा उहाँहरूले चाहिँ आफ्नो संरचनाहरू नहटाएको हुँदा आज सडक विभागबाट डोजर आएर हटाइरहेको छ। एकदम राम्रो काम भइरहेको छ। यो जुन नक्सा विपरीत मापदण्ड मिचेर बनाएका संरचनाहरू जति थिए सम्पूर्णलाई चाहिँ आज चाहिँ हटाउने कार्य भइरहेको छ। सबैको साथ र समर्थन छ। दुई चारजना त आफ्नो संरचना हट्दाखेरि दुःखी हुन्छन्, उहाँहरू बाहेक अरू सबैले भित्रै हृदयबाट नै सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ यो विकासको लागि चाहिँ जुन कदम चाल्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद होइन। सुरुवात भनेको सानोबाटै हुने हो। उहाँहरूले चाहिँ योभन्दा अगाडि नै सूचना दिइसक्नु भएको छ र रेखाङ्कन पनि गरिएको छ, कतिसम्म सडकभित्र पर्छ भनेर रेखाङ्कन गरिएको छ। त्यो रेखाङ्कन गरेको भन्दा बाहिरका संरचनाहरू छ, त्यो संरचनाहरू चाहिँ आज हटाइराख्नु भएको छ। यहाँ महानगरपालिकाका मेयर रेणु दाहाललाई विशेष धन्यवाद। अनि हाम्रो यो क्षेत्र नम्बर 2 का चाहिँ सांसद हुनुहुन्छ अहिले रवि लामिछानेज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
डोजर कराएर केही बुझिँदै बुझिन्न।